नमस्कार, म तीर्थराज सेडाई। सफल हुने मानिसहरूले, धनी हुने मानिसहरूले घाँटीभन्दा माथिको भाग लगानी गर्दछन् भने असफल र गरिब मानिसहरूले घाँटीभन्दा तलको भाग लगानी गर्दछन्। अर्थात् जीवनमा सिकाइ असाध्यै महत्त्वपूर्ण हुन्छ। जसले धेरै ट्रेनिङहरू लिएर, जसले समय अनुसार आफूलाई बदल्न सक्छ उनै सफल हुन्छ र जसले भुत्तो मेहनत मात्रै गरिरहन्छ ऊ कहिले पनि सफल हुन सक्दैन भन्ने विषयमा एउटा रोचक कथा म तपाईँहरूलाई आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म जरुर हेर्नुहोला। अफ्रिकाको एउटा घना जंगलमा काठ काट्ने उद्योग चलिरहेको थियो। धेरैजना काठ काट्ने स्टाफहरूमध्ये दुईजना युवाहरूले चाहिँ रुख ढाल्ने मात्रै ड्युटी पाएछन्। एकजना रुख ढाल्ने व्यक्ति चाहिँ 10 वर्ष अगाडि नै भर्ती भएका रहेछन्। एकदमै नबसिकन मेहनत गरेको गरे गरेको गरे गर्ने 14-15 घण्टा काम गर्दा रहेछन्, पसिना पसिना भएर खट्दा रहेछन् र उसले चाहिँ दिनको $100 मात्रै प्राप्त गर्दो रहेछ। र ठिक 2 महिना अगाडि भर्ती भएको अर्को एकजना युवा चाहिँ काम पनि कम गर्ने अथवा एउटा रुख ढाल्दै आराम गर्दै फेरि अर्को रुख ढाल्दै आराम गर्दै गरेको व्यक्तिले चाहिँ दिनमा $200 कमाउन थालेछ। र 10 वर्षदेखि मेहनत गरेको व्यक्तिले देखिरहेको रहेछ, म चाहिँ यहाँ पसिना पसिना भएर काम गरिरहेको छु, एकछिन खाजा पनि नखाइकन काम गरिरहेको छु, खटेको खटै गरिरहेको छु, हातभरि ठेला उठाएर काम गरिरहेको छु, मैले चाहिँ $200 पाउनु पर्ने। यो अस्ति आएको केटा जसको अनुभव पनि छैन, एउटा रुख काट्दै आराम गर्दै अर्को रुख काट्दै आराम गर्दै खाजा खाँदै मजाले काम गरिरहेको छ, उसले चाहिँ $200 पाइरहेको छ भनेर झगडा परेछ। जुन 10 वर्षदेखि काम गर्दै आएको दिनको $100 कमाउने बलियो युवाले चाहिँ नयाँ भर्ती भएको $200 कमाउने व्यक्तिलाई चाहिँ नराम्रोसँग पिटेछ। त्यसपछि घाइते अर्थात् पिटाइ खाने व्यक्तिले म्यानेजरलाई कम्प्लेन गरेछ र म्यानेजर आएर सोध्नु भएछ, किन पिटेको यो मान्छेलाई? त्यस पछाडि त्यो पिट्ने व्यक्तिले म्यानेजरलाई उत्तर दिएछ, 10 वर्षदेखि म तपाईँकोमा काम गरिरहेको छु, एकदमै अनुभवी छु, नठगिकन रुख काटेको काटै गर्छु, 14-15 घन्टा खट्छु, हातभरि ठेला उठाएर काम गर्छु, पसिना पसिना भएर काम गर्छु, मलाई चाहिँ दिनको $100 मात्रै दिने। यो अस्ति भर्खर आएको कामको अनुभव पनि नभएको धेरै ठग्ने, एउटा रुख काट्दै बस्दै अर्को रुख काट्दै बस्दै खाजा खाँदै आराम गर्दै काम गर्ने व्यक्तिलाई चाहिँ $200 दिने। त्यसपछि मलाई रिस उठ्यो अनि मैले पिट दिएँ भनेछ। त्यसपछि म्यानेजरले तिमीहरू दुवैजनाले प्रयोग गर्ने गरेको बन्चरो मलाई ल्याएर देखाओ त भनेर भन्नुभएछ र दुवैजनाले आफ्नो आफ्नो बन्चरो ल्याएर म्यानेजरलाई देखाएछन्। 10 वर्षदेखि काम गरिरहेको अनुभवी भन्ने व्यक्तिले चाहिँ त्यो बन्चरो कहिल्यै पनि धार लगाएको रहेनछ, काटेको काटै मात्रै गरेको छ। मेहनत त उसले असाध्यै गर्यो, पसिना पनि काट्यो, एकछिन नठगिकन पनि काम गर्यो, तर रुख काट्न ढिलो भयो। नयाँ अनुभव नभएको भनिएको व्यक्तिले चाहिँ एउटा रुख ढाल्दै बसेर रेतीले धार लगाउँदै गर्दो रहेछ। फेरि अर्को रुख ढाल्यो, फेरि के गर्यो, धार लगायो रेतीले, फेरि तेस्रो रुख ढाल्यो, फेरि धार लगायो। यसो गर्दाखेरि त्यो नयाँ व्यक्तिले चाहिँ 20वटा रुख ढाल्दो रहेछ। जुन 10 वर्षदेखि काम गरिरहेको पुरानो स्टाफको बन्चरो भुक्ते भएको कारणले, धार नभएको कारणले चाहिँ उसले जम्मा दिनमा 10वटा मात्रै रुख ढाल्दो रहेछ। र म्यानेजरले भनेछ, मैले तिमीहरूले मेहनत गरेको पैसा दिएको होइन, कतिवटा रुख ढाल्छौ त्यसको आधारमा पैसा दिएको। उसले दिनमा 20वटा रुख ढाल्यो, त्यस कारणले $200 पायो। तिमीले दिनमा 10वटा रुख मात्रै ढाल्यौ, त्यस कारणले $100 पायो। मेरो न्याय गर्ने तरिका चाहिँ यो, जसले धेरै रुख ढाल्यो धेरै पैसा आउँछ, जसले रुख कम ढाल्यो कम पैसा आउँछ। यो स्टोरीबाट हामीले के सिक्न सक्छौँ भने धेरै व्यक्तिहरूले पनि जीवनमा एकचोटि पढे, एकचोटि स्कुल कलेज सकेपछि कहिल्यै बुक समातेनन्, त्यस कारणले उनीहरू कहिले अपडेटेड भएनन्, नयाँ बजार अनुसार चल्न सकेनन्। तपाईँ कृषि गर्नुहोस्, तपाईँ डाक्टर बन्नुहोस्, तपाईँ जागिर खानुहोस्, तपाईँ कुनै पनि बिजनेस गर्नुहोस्, समय अनुसार सिक्दै पढ्दै अगाडि बढ्दै तयारी गर्दै गरियो भनेदेखि हामी पक्कै पनि सफल हुन सक्छौँ। मैले भिडियोको सुरुमा भनेको थिएँ, असफल र गरिब मानिसहरूले घाँटीभन्दा तलको भाग लगानी गर्छन् भन्नुको मतलब एकचोटि सिकिसकेको कुरालाई लिएर उनीहरू मेहनत गर्छन्, हात खुट्टा चलाएर शरीरको परिश्रमले काम गर्न खोज्छन् भने धनी मानिसहरूले चाहिँ घाँटीभन्दा माथिको भाग लगानी गर्छन् भन्नुको मतलब उनीहरूले बोल्ने कला सिक्छन्, उनीहरूले नयाँ नयाँ ज्ञानहरू सिक्छन्, ट्रेनिङहरू लिन्छन्, शिक्षाहरू लिन्छन्, त्यस कारणले गर्दाखेरि उनीहरू सफल छन्। आजको भिडियोबाट हामीले के सिक्न सक्छौँ भनेदेखि यदि तपाईँ पनि धनी र सफल बन्न चाहनुहुन्छ भने आफ्नो क्षेत्रको समय अनुसारको ज्ञान, सिप र शिक्षा लिँदै अगाडि बढ्नुहोला। नमस्कार।